दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समय समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। अन्तत रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। काठमाडौँ जिल्ला अदालतमा बहस सुरु भएको छ र न्यायाधीशले कस्तो आदेश दिए यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्रास सिर्जना छविलाल जोशी र रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा जाँदा यस्तो देखियो दृश्य, जसले गर्दा सरकारमा निकै ठुलो खुसियाली। ओलीलाई देउवाले दिए दह्रो रूपमा साथ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै जीबी राईलाई पक्राउ गर्न के के पहल गर्दैछ त ओली सरकार? काङ्ग्रेस महामन्त्री गगन कुमार थापा भन्छन् यो सरकार पुरा कार्यकाल चल्न सक्छ। सुमना श्रेष्ठले प्रधानमन्त्री ओलीले लेखेको पत्रमा के के विषय समेटिएका छन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। र विशेष गरी काठमाडौँ जिल्ला अदालतमा रवि लामिछाने प्रवेश लगत्तै न्यायाधीशको यस्तो आदेशले खैला बैला मलदारमा सुन लुकाएर ल्याउने 3 जना प्रहरीको नियन्त्रणमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल प्रहरीले दोहाबाट मलदारमा सुन लुकाएर ल्याएका 3 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरी कारबाहीका लागि भन्सार कार्यालय चलान गरेको छ। प्रहरी प्रधान कार्यालयले आज उक्त घटना विवरण सार्वजनिक गर्दै सप्तरी घर भएका 32 वर्षीय कृष्णप्रसाद चौधरी, 30 वर्षीय मोहम्मद इलियास र सुनसरीको इटहरी उपमहानगरपालिका 19 का 27 वर्षीय शिवशङ्कर चौधरीलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाइएको जनाइएको छ। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले शुक्रबार पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाहीका लागि त्रिभुवन विश्व विमानस्थल भन्सार कार्यालयमा बुझाइएको र आज उनीहरूलाई सार्वजनिक गरिएको छ। हिमालय एयरलाइन्सको उडानद्वारा दोहाबाट काठमाडौँ आएका उनीहरूलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आवागमन टनेल गेटमा जाँच गर्ने क्रममा पक्राउ गरिएको थियो। प्रहरीले कृष्णप्रसादको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान, मोहम्मदको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री र एक थान र शिव शङ्करको साथबाट करिब 58.33 ग्राम तौलको सिक्री एक थान बरामद गरेको जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 23मा पार्टीको केन्द्रीय कमिटी बैठकमा तत्काल संविधान संशोधन सम्भव नहुने घोषणा गरे। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पहिलो ठूलो दल भएका कारण 2087 सालमा संविधान संशोधन हुने ओलीको दाबीले यतिखेर राजनीतिक वृत्तमा निकै ठूलो खैलाबैला मचाएको छ। संविधानमा केही त्रुटि छन्, संशोधन गर्नुपर्नेछ, तर 2087 सालमा मात्रै हुन्छ। केन्द्रीय सदस्यलाई जवाब दिने क्रममा ओलीले भनेका थिए, हामी अहिले पनि संविधान संशोधन गर्न चाहिने 2/3 जुटाउने पक्षमा छौँ, तर अहिले तपाईँहरूको पनि राष्ट्रिय सभाको सङ्ख्या देख्नु भएको छ। उनको यस अभिव्यक्तिपछि अहिले सत्ता गठबन्धनभित्र तरङ्ग उत्पन्न भएको छ। एकपछि अर्को गर्दै गठबन्धनको पहिलो ठूलो दल नेपाली काङ्ग्रेसका नेताहरूले यसको खण्डन र आलोचना सुरु गरेका छन्। उनीहरूले काङ्ग्रेस एमाले गठबन्धनबाट बनेको यस प्रकारको जग नै सातबुँदे सहमति भएको र त्यस सहमतिको महत्त्वपूर्ण पक्ष संविधान संशोधन भएको भन्दै ओलीको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। सातबुँदे सहमतिको 2 नम्बर बुँदामा संयुक्त सरकार बनेपछि संविधान संशोधन गर्ने उल्लेख छ, तर सरकार बनेको 6 महिना बित्न लाग्दा पनि त्यसको ठोस गृहकार्य थालिएको छैन। यसबारे काङ्ग्रेस नेता डा शेखर कोइराला सहितले पटक पटक प्रश्न गर्दै आइरहेका छन्। अझ अहिले त प्रधानमन्त्री ओलीले संविधान संशोधन अहिले हुँदैन भनिदिएपछि सातबुँदे सहमतिकै मजाक बनाइदिएको भन्दै काङ्ग्रेस नेताहरू शङ्का उपशङ्का बढेको छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिको भोलिपल्टै नेपाली काङ्ग्रेसका नेताहरूले काङ्ग्रेस एमालेको सातबुँदे समझदारी हुँदै गर्दा संविधान संशोधन अहिलेकै आवश्यकतामा भएको भन्दै 2087 सालमा संविधान संशोधन हुन्छ भन्ने कुरामा विमति जनाउन थालेका छन्। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादीको सहभागिता भएन भने 2/3 गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्यागेर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू भन्दै काङ्ग्रेसका शीर्ष नेताहरूले आक्रोश पोखेका छन्। शान्त तथा काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पनि प्रधानमन्त्री ओलीले सातबुँदे सहमतिको अपमान गरेको दावी गरेका छन्। संविधान संशोधन सातबुँदे सहमतिभित्रको एक प्रमुख एजेन्डा हो, जसले काङ्ग्रेस एमाले सरकार किन भन्ने जवाब दिन्छ। त्यही विषयलाई छायामा पारेर भाग्न खोज्नु उपयुक्त होइन, केसीले चेतावनी शैलीमा भने। त्यसो त सभापति शेरबहादुर देउवाले अहिलेसम्म यसबारे केही प्रतिक्रिया जनाएका छैनन्, तर उनी निकट केन्द्रीय सदस्य तथा पूर्व मन्त्री एनपी साउदले प्रधानमन्त्री ओलीको अभिव्यक्तिले गठबन्धनको पिल्लर हल्लिएको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको बचत अपचन प्रकरणमा पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछाने सहित 39 जना प्रतिवादीसँग काठमाडौँ जिल्ला अदालतमा बयान सुरु भएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा रासोपाका सभापति लामिछाने, सहकारीका व्यवस्थापक नवीन अछामी सहित 39 जनासँग बयान सुरु भएको हो। उनीहरू विरुद्ध सङ्गठित रूपमा ठगी गरेको विषयमा सुमन खनाल समेतका जाहेरीले नेपाल सरकारवादी भएर मुद्दा चलेको छ। सो प्रकरणमा काठमाडौँ प्रहरी परिसरले लामिछाने सहित 39 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। तर कास्की जिल्ला अदालतबाट धरोटीमा रिहा भएका रवि लामिछाने आज आफै अदालतमा उपस्थित हुने गरी छुटेका थिए र उनी यतिखेर अदालतमा उपस्थित समेत भएका छन्। यतिखेर सबैको ध्यान काठमाडौँ केन्द्रित भएको छ। लामिछानेका वकिल सुशील पन्तले बहस सक्ने गरी नै तयारी गरिएको र सकभर साधारण तारिक वा धरोटीमा छाड्नका लागि पैरवी गरिने बताएका छन्। तर आइतबार बहस नसकिएको खण्डमा लामिछानेलाई अदालतले हिरासत पठाउन सक्ने बताइएको छ। यदि एकै दिनमा बयान र थुनछेक बहस नसकिए अदालतले उनलाई निर्णय नआउँदासम्म हिरासतमा राख्न सक्ने आदेश दिन सक्ने महाधिवक्ताको कार्यालय नायब महाधिवक्ता सञ्जीव राज रेग्मीले बताएका छन्। यद्यपि लामिछानेबारे अदालतले बहस नसकिए पनि हिरासतमा नै पठाउला कि तारिकमा छाड्ला त्यो चाहिँ हेर्न बाँकी छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीको अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने भएका छन्। कास्कीबाट रिहा भएसँगै लामिछाने काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन लागेका हुन्। लामिछाने विरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम हिनाबिनाको आरोपसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। त्यही मुद्दाका लागि उनी आज अदालतमा उपस्थित हुन लागेका हुन्। बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश कुमार राईले मागेको 65 लाख धरोटी बुझाएर लामिछाने रिहा भएका हुन्। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको रकम अपचन गरेको आरोपमा मुद्दा दर्ता भएको छ। स्वर्णलक्ष्मीमा रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित 39 जनालाई प्रतिवादी कायम गरिएको छ। लामिछाने विरुद्ध चितवन, बुटोल र पर्सामा पनि सहकारीको रकम अपचन गरेको कसुरमा अनुसन्धान भइराखेको छ। ती तीनवटा जिल्लाको मुद्दा अदालतमा दर्ता भएको छैन। चितवनमा सहारा बचत, पर्सामा सानो पाइला र बुटोलमा सुप्रिम सहकारीको रकम अपचन गरेको कसुरमा लामिछानेसँग अनुसन्धान अधिकृतहरूले बयान लिइसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले कम्युनिस्ट पार्टी एमाले बीच असन्तुलित बढ्दै गइरहेको र सरकार हेरफेरको चर्चा चलिरहेको बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने अहिले नै नेकपा एमालेसँगको सम्बन्ध विच्छेद गर्ने अवस्था आइ नसकेको बताएका छन्। बुढानीलकण्ठ स्थित आफ्नै निवासमा हिजो शनिबार आफू निकटका नेताहरूसँगको छलफलमा देउवाले यस्तो बताएका हुन्। नेकपा एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोडिने बताउँदै उनले सरकारलाई समर्थन रहने जनाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने नेताहरूको जिज्ञासामा देउवाले जोकिँदै भने कसले ढल्छ, कसले ढाल्छ सरकार, म ढल्ने पक्षमा छैन। अब केपी ओलीको कुरा हो भने उनीलाई सोध्नुहोस्, सरकार अहिले ढल्दैन। देउवाले काङ्ग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमतिप्रति आफू इमान्दार रहेको स्पष्ट पारेका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले सात बुँदे सहमति विपरीत 2087 सालमा संविधान संशोधन हुने टिप्पणी गरेपछि नेपाली काङ्ग्रेस झस्किएको छ। एमाले केन्द्रीय कमिटिको बैठकमा ओलीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा 2/3 नपुग्ने भएकाले संविधान संशोधन 2087 सालमा हुने बताएका थिए। सात बुँदे सहमतिमा संविधान संशोधनको विषय पनि छ, तर सहमति विपरीत ओलीले अभिव्यक्ति दिएपछि काङ्ग्रेस नेताहरूले नै असन्तुष्ट व्यक्त गर्दै आएका छन्। पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूले समेत सात बुँदे सहमति विपरीत गएर ओलीले अभिव्यक्ति दिएको भन्दै गम्भीर आशंका व्यक्त गर्दै आएका छन्। तर देउवाले भेटघाटको क्रममा प्रधानमन्त्री ओलीले अहिले संविधान संशोधनका लागि गृहकार्य गरिने हो भने र सबैको सहमति नजुटे काङ्ग्रेस एमालेको बहुमत आएपछि संशोधन हुने कुरा गरेको स्पष्ट पारेका थिए। ओलीले आफूले केन्द्रीय कमिटी बैठकमा बडो प्रष्टसँग कुरा राख्दा पनि आफ्नै नेताहरूले यो विषय बाहिर ल्याएकोमा भने असन्तुष्ट पोख्ने गरेका छन्। अहिले ओली र देउवाबीच केही असमझदारी भएको भए पनि त्यसलाई छलफलकै माध्यमबाट टुङ्ग्याउन अगाडि बढ्ने बताइएको छ। गत 17 असारको मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमतिदेखि लिएर राजनीतिक दल विभाजनका लागि ल्याउन लागि अध्यादेश, कुलमान घिसिङलाई हटाउन खोजिएको खेलसहित अन्तर्राष्ट्रिय सम्बन्ध गिजुलीको विषय, मुलुकको आर्थिक अवस्था लगायतका बारेमा पनि छलफल गर्दै सहमतिमा पुग्ने बताइएको छ। देशी विदेशी शक्तिहरूले अहिलेको गठबन्धन टुटाउन खोजेको र नयाँ गठबन्धनको गृहकार्य गरे पनि तिनीहरू असफल भएका छन्। देउवाले ओली सरकारलाई नै निरन्तरता दिन खोजेको र त्यसपछि आफू सजिलैसँग प्रधानमन्त्री बन्न खोज्ने रणनीतिमा रहेको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति कार्यान्वयन गर्दै अगाडि बढ्ने र सहमति अनुसार सरकारको नेतृत्व गर्न देउवाले पालो पर्खेर बस्ने नेताहरूको भनाइ छ। काङ्ग्रेसका केही नेताहरूले सरकारको आलोचना गरे पनि देउवाले अहिले नै ओलीसँग सम्बन्ध बिगार्ने पक्षमा छैनन्। उनले आफू निकटका पनि सहमति पालना गर्दै अगाडि बढ्ने बताउँदै अहिले सरकार नढल्ने उनको दावी छ। साथै पछिल्लो समयमा सरकार ढल्ने सम्भावना बढ्दै गएको भन्दै विपक्षी दलका नेताहरूको भेटघाट बाक्लिएको थियो, तर त्यो भने